सबभन्दा पहिला त के छ भने तपाईहरुलाई विजयादशमी, आगामी विजयादशमीको सबैलाई तपाईहरुलाई परिवारलाई शुभकामना, छठ पर्व दीपावलीको शुभकामना दिन्छु। त्यहाँबाट अब हाम्रो बडा दशैं भने परम्परा अब किन गर्नु पर्यो, बडा दशैं किन मनाउनु पर्यो? अब हाम्रो चण्डी किताबको 13औं अध्यायमा के भन्नुभयो, भगवतीले के भन्नुभएको छ भने मलाई शरदकालमा तिमीहरूले पूजा गरेर बलिसहितको पूजा तन्त्र विधान अनुसार पूजा गर्नु भन्ने आदेश दिनुभएको छ। त्यही परम्परा अनुसार त्यो किन भने महिषासुर दानव चण्डमुण्ड शुम्भ निशुम्भ यिनीहरूको चाहिँ नि अन्त्य गरिसकेपछि देवता र मनुष्य बीचमा सबै एकत्रित भएर भगवतीलाई प्रार्थना खुसी मनाउँदाखेरि अनि भगवतीबाट जुन वाक्य हामीलाई दिनुभएको थियो भनौँ न, उहाँबाट व्यक्त भएका कुराहरू शरदकालमा चाहिँ तिमीहरूले चाहिँ पूजा गर्यो भने म सदा प्रसन्न हुनेछु। अब पूजा गर्दाखेरि के के गर्ने त? अष्टाङ्ग बलि सहित भनेको छ। अब अष्टाङ्ग बलि भन्दाखेरि अब दुई किसिमले पूजा विधि छ। पूजा विधि पनि पहिलो सात्विक, अरू तामसिक। सात्विक भन्दाखेरि घिउ, मह, सक्खर, पायस, दही, दुध, पान, मसला, फलफुल, मिष्ठान्नहरू राखेर गरिने पूजालाई सात्विक भन्छ। अब यता तामसिक भन्दाखेरि के हो भने माछा मासु। अब अष्टाङ्ग बलिमा तपाईँलाई विशेष गरेर मैले एउटा सानो टिपोट गरेको छु। त्यो जस्तै अदुवा भने के को सिम्बल, यी कुराहरू मैले टिपोट गरेको छु। अब हामीले भटमासलाई पनि बोकाको रूपमा मानेको छौँ, अनि बोका, अनि नरिवललाई पनि बोकाको रूपमा मानेको छु। त्यस्तै अदुवालाई झारपात, अनि माछालाई चाहिँ जलचरको रूपमा, अनि अरू राँगो भयो, भेडा भयो, अब यसकै प्रकारले हामीले गर्ने गरेका छौँ। 8 प्रकारको राँगो, भेडा, हाँस, कुखुरा, अदुवा, माछा, अनि त्यहाँबाट नरिवल, अनि त्यहाँबाट अर्को एक थोक मैले नरिवल, ऊँट, यो चाहिँ परम्परा अनुसार। तर अब अहिले आएर हामीले यी कुराहरू गर्न सम्भव भएन। किन सम्भव भएन भन्दाखेरि अब हाम्रो सांस्कृतिक परम्परामा कानुनबाट पनि अलिक बन्देज छ। अब ऊँट मार्न पर्दैन, यता गर्न पाउँदैन, अरू अरू चिज गर्न पाउँदैन। अब गर्न पाउने भने खास पञ्चबली, विशेष गरेर अहिले धेरै जसो चले पञ्चबली, राँगो, बोको, भेडा, कुखुरा, हाँस एकातिर छ भने यो कतापट्टि भयो, यो तान्त्रिकपट्टिको तन्त्र विधानबाट पञ्चबली। अब यता अर्को वैदिक यता सात्विकतिरबाट के भन्छ घिरौँला होइन, अब त्यस्तै नारी मुला होइन, अम्बा होइन, अनि त्यहाँबाट केरा, अनि त्यहाँबाट गएर अर्को कुबिन्डो, विशेष गरेर अहिले गर्ने यतातिर छ। नेवार भने काठमाडौँ उपत्यकामा हामी धेरैजसो तन्त्र विधान अन्तर्गत परेको हुनाले तन्त्र विधि अनुसार यी सम्पूर्ण काम गर्दै पर्छ। यो तामसिक पूजा विधि भनिन्छ। तामसिक पूजा गर्नेहरू सबैले चाहिँ यो गर्नै पर्छ, तन्त्र विधान अनुसार जानै पर्छ। यता जुन चाहिँ अब सात्विक पूजा गर्नेहरूले त्यो गर्नु पर्दैन, आवश्यक छैन उहाँहरूको लागि। त्यही पञ्च फलफुल मिष्ठान्न यस्तै मात्रै हो। अब हाम्रो परम्परा के छ भने यो सबै चिज अरू सम्पूर्ण चिज छोडे तापनि यो दसैँ जुन कुरा हो त्यो छोड्नु मिल्दैन, यो कन्टिन्यू गर्नै पर्छ, यसमा चाहिँ बाधा छैन। जस्तै अब जुठो पऱ्यो एक वर्ष अरू बिहा व्रतबन्ध अरू चाहिँ जुन सामाजिक व्यवहारहरू अरू गर्नु नगरे तापनि यता यो चाहिँ 13 दिनमा त गर्नु मिल्दै मिल्दैन, 13 दिनभित्र त गर्नु पाउँदै पाउँदैन। 13 दिनपछि छोरीबेटीद्वारा जो घरको मुली होइन कि अथवा कोही बित्यो भने छोरीबेटी हुन्छ, विवाह भइसकेको छोरीबेटीद्वारा यो परम्परा काम गर्ने गरेको छ, जमरा हाल्ने काम गरेको। माछा मासुको साथमा यो फुलपाती भने चाहिँ त के हो त भन्दाखेरि अब हाम्रो सुरु भगवतीलाई आराधना गर्दाखेरि नभई नहुने चिज होइन। अब जस्तै उखु भयो, जमरा भयो, यो उखु भयो, धान भयो होइन, केराको पात भयो, अब जटापुष्प भयो, यी विभिन्न चिजहरू नभई नहुने चिज राख्नै पर्छ, भित्राउनै पर्छ। भिन्न त भिन्न भइहाल्यो। यता सात्विक गर्ने ठाउँमा जाँदा सात्विक त अर्कै कुरा भइगयो, यता वैदिक तान्त्रिक गर्ने ठाउँमा तान्त्रिक त्यो धेरै फरक छ। त्यसमा पूजा विधिदेखि नै लिएर फरक छ।
अब हाम्रो जस्तै 32 मुद्रा हुन्छ। अब 32 मुद्रामा अहिले त सबैले गर्न सक्दैनन्। अब कुनैले यसो गर्नुपर्ने हुन्छ, कहिले यसो गर्नुपर्ने हुन्छ, कहिले यसो गर्नुपर्ने भने यी मुद्राहरू भाव जुन देवीको पूजा वर्णना गर्दाखेरि यो नगरी नहुने हो। यो चाहिँ कुन पुष्प चढाउँदा एउटा विधि हुन्छ, यो सबै भनेर त पार लाग्दैन, किनभने यो सबै विधि विधान भने गोप्य चिज हो होइन, कुनै चिज गोप्य पनि हुने हुन्छ के। त्यसै कारणले यो सबै त कटाक्ष हावभाव चाहिँ नगरौँ होइन। तर त्यो 32 मुद्रा हुन्छ। त्यो 32 मुद्रामा जुन कुरो अहिले पनि हाम्रो भक्तपुरमा एउटा के चलन छ त भन्दाखेरि नवदुर्गा भवानी र तलेजु भवानी, जसले कुनै व्यक्ति विशेषले चाहिँ कुनै काम बिर्स्यो के गर्ने त फैसला गर्नु पर्यो भने त्यो तलेजु भवानीमा जुन ज्योतिषबाट आएका कुराहरू, पण्डितहरूबाट आएका कुराहरू आजको निर्णय यही हो, यही गर्नुपर्छ। जस्तै यसपालि के छ त भन्दाखेरि 10 दिन पुरा छैन नवरथ। अब यसपालि कुनैले एकादशीको दिन पुष्प विसर्जन गर्ने भन्छ, कसैले दशमीको दिन गर्ने भन्छन्, कसैले के भनेका छन्, त्यो अलि आफ्नो आफ्नो भनाइ विद्वानहरूको आफ्नो आफ्नो तर्क होलान्। तर मेरो हिसाबमा चाहिँ नवरात्र र घटस्थापनादेखि जुन दशमी विसर्जन पूजा छ नि त्यो कन्टिन्यू गर्नै पर्छ, त्यहाँ टुटाउनु हुँदैन। सप्तमी पूजा सप्तमीमै गर्नुपर्छ, अष्टमी पूजा अष्टमीमै गर्नुपर्छ, नवमी पूजा नवमीमै गर्नुपर्छ, दशमी पूजा दशमीमै गर्नुपर्छ। त्यसमा टुटफुट गर्नु हुँदैन। ल आज दशमी छैन भोलि गर्छु भनेर अष्टमी नवमी त्यो गरेर दशमी पर्सि सार्नु हुँदैन। तिथि नै हरायो, एक घडी पनि छैन, लोप भयो भने त्यो अर्कै अवस्था हो। जब तिथिले छोएछ भने अब एक पूजा विधि भने धेरैजसो यता उदयकालबाट लिने हो। त्यसै कारणले गर्दाखेरि यो यहाँ जम्मा दुईवटा विधि चाहिँ रात्रिको छ। सप्तमीको दिन कालरात्रि पूजा गर्ने र अष्टमीको दिन पूजा गर्ने, त्यो दुईवटा चाहिँ विधि छ। सप्तमी विधा भनेर सप्तमी र अष्टमी लाएपछि गर्छ, अष्टमी विधा भनेर अष्टमी र नवमी तिथि लाएपछि, नवमी र अष्टमीको बिचमा रात्रिको समयमा गर्नु, शुद्ध रात्रिमा गर्नुपर्ने। अब त्यो अवस्थामा के हुन जान्छ त भन्दाखेरि कहिलेकाहीँ सबभन्दा अप्ठ्यारोपूर्ण तिथि नै हराएर जान्छ, लोप हुन्छ। त्यो तिथि लोप भएलाई कसरी गर्ने? सप्तमी अष्टमी छैन, सप्तमी र नवमी छ, अब कसरी गर्ने त भन्दाखेरि त्यहाँ टुटाउनु हुँदैन। अब लोप हुनु अर्कै कुरा, तर वास्तविक तन्त्र विधानको कुरामा चाहिँ नि उनीहरूको पनि कर्म कसले गर्छ त भन्दाखेरि पहिला मैथिली ब्राह्मणले नै गर्ने गरी आएको हो। अब जब जयस्थिति मल्लको पालादेखि यहाँ अलिकति संशोधन भएको छ, त्यो संशोधन हुँदाखेरि के भयो, पूजापाठमा मैथिली ब्राह्मण, कर्मकाण्ड गर्न कर्माचार्य भन्ने प्रवेश भयो। अब अहिले त्यसपछिदेखि सबै काम कर्माचार्यहरूले अहिले जुन जमरा हाल्नेदेखि लिएर दीक्षाधारीहरूको घरमा कर्माचार्यले गरिदिन्छ। कर्मकाण्डको काम सबै कर्माचार्यले गर्छ
यो काठमाडौँ उपत्यकाभरि।
काठमाडौँ उपत्यकाभरि नै। मैथिली ब्राह्मणको काम भने के हो त भने भागवत पाठ गर्ने, गरुड पुराण लाउने, जुन 18वटा हाम्रो कथाहरू वाचन गर्ने काम सबै मैथिली ब्राह्मणले गर्छ। अब कर्मकाण्ड जुन पितृकार्य सबै त्यो काम चाहिँ कर्मकाण्ड कर्माचार्यहरूले र यो राजोपाध्याय दुईजना मिलेर गर्छ।
अब मलाई एउटा
अब त्यसमा के छ त भने कुनै कुनै ठाउँमा वज्राचार्यले पनि गर्छ। जस्तै काठमाडौँको प्रधानहरू एक थरी उनीहरूको पुरोहितै गुरु पुरोहितहरू नै वज्राचार्यहरू छन्। मालाकारहरूको भयो एक दुई ठाउँमा है, सुन्न कन्फर्म त मलाई पनि त्यति थाहा छैन, तर त्यो सुन्नमा आए अनुसार खास चाहिँ कर्मकाण्ड गराउने वज्राचार्यहरूले पनि गराउँछ होइन। काठमाडौँ, भक्तपुर, ललितपुर सबै ठाउँमा एउटै हो, त्यसमा फरक छैन। अब घटस्थापना सबभन्दा पहिला भगवतीको आह्वान गर्नु पर्यो। भगवतीको आह्वान कसरी गर्ने त? सबै ठाउँमा देवी देवता नहुन सक्छ, मूर्ति नहुन सक्छ। त्यसै कारणले नवरात्र अन्तरको 9वटा भगवतीलाई आह्वान गर्ने माध्यम के त भने पहिला पहिला अब घर ठुलो हुनेहरूको अझ 9वटा कलश राख्छन्। अब घर सानो अप्ठ्यारोहरूको एउटै कलशमा आह्वान गर्छन्, भगवतीलाई आउनुहोस् भनेर बोलाउने हो। अनि आउँदाखेरि भगवती आउनुहुन्छ, आउँदाखेरि केमा बस्ने? अब आसन मिलाउनु पर्यो, सक्नेले सक्दो अवस्था अनुसार गर्ने हो। जमरा भने के हो त भने भगवतीलाई अति प्रिय वस्तु के त भन्दा जौ।
एवा अक्षत, हामी एवा अक्षत भन्छौँ है। जौ नभई हुँदैन। त्यसैले जौको चाहिँ तागत चिज पनि हो, त्यो औषधिको रूपमा पनि प्रयोग गरिन्छ। त्यसै कारणले भगवतलाई सबभन्दा प्रिय भएको हुनाले त्यो जौ छरेपछि त्यसबाट जुन बिरुवा राम्रो फुल जमरा राम्रो देखिन्छ नि, अति राम्रो। त्यसै कारणले सबैतिरबाट राम्रो, खाना पनि राम्रो, भगवतीलाई मनपर्ने चिज पनि भयो। त्यसै कारणले त्यो सदुपयोग गर्ने। अब त्यो मकै किन राख्नुपर्ने त भन्दा अब कुनै कुनै अब भनौँ, अब यो भन्न चाहिँ मिल्ने नमिल्ने मलाई थाहा छैन। अब त्यो कुनै कुनै चिज सबै चिज न भित्रै पूजा गरेकै चिज मात्रै ल सबैलाई चल्छ भन्ने छैन। अब आफ्नो छोरा भान्जा भान्जी दाता नातिलाई गर्ने कुलदेवता भित्रकै हुन्छ। अब बाहिर गर्दाखेरि, बाहिर चाहिँ अर्को गर्दाखेरि सर्वसाधारण आउनेलाई ल प्रसाद लाऊ भन्दाखेरि त्यो प्रसाद दिने चलन भएकोले त्यसमा मकै मिसाउँदाखेरि अलि राम्रो देखिन्छ। त्यो हिसाबले औषधिको रूपमा त्यो औषधिको काम गर्छ। त्यो अब एन्टिबायोटिकै काम गर्छ भन्छ। अब त्यो त हामी प्राविधिक त होइन। त्यो त मलाई त घाँटी दुख्यो अथवा केही ज्वरो आए जस्तो भयो भने तुलसीको पत्ता पनि पकाएर पिउँछु, त्यो जमरा पनि कुटेर खान्छु। त्यसले सुगर पनि डाउन गर्छ। अझ त्यो अलिकति खान्छु म, ज्वरो कम भए चाहिँ छ। छुट्टा छुट्टै गर्नुपर्छ हजुर। त्यसमा अब सबभन्दा पहिला हामीले हिमालयको छोरी पार्वती होइन, अब पार्वतीलाई चाहिँ हामीले पूजा गर्छौँ होइन। अब आह्वान गर्दाखेरि नै हामी के गर्छौँ त भने नवदुर्गा भगवतीलाई आह्वान गर्छौँ। कुन नामले त भन्दा शैलपुत्री। शैलपुत्री भने प्रथम दिन ब्रह्मायणी। अब भक्तपुरमा कहाँ जान्छ त भन्दाखेरि ब्रह्मायणीमा जान्छ। ब्रह्मायणी भने यहाँबाट करिब करिब 1-1.5 किलोमिटर टाढा छ। अनि दोस्रो त अब ब्रह्मचारिणीको पूजा गर्ने दोस्रो दिन माहेश्वरी, ब्रह्मचारिणी भन्छौँ हामी, माहेश्वरी भन्छौँ यहाँ। तेस्रो दिन चाहिँ चन्द्रघण्टा, चन्द्रघण्टा भनेर कुमारीलाई पूजा गर्छौँ। चौथो दिन चाहिँ कुष्माण्डा, कुष्माण्डा भने भद्रकाली, हामी यहाँ भक्तपुरमा भद्रकाली। अब पाँचौँ दिन स्कन्दमाता, स्कन्दमाता भने कुमारको आमा हो। अब यहाँ चाहिँ बाराहीलाई पनि मानिन्छ भक्तपुरमा चाहिँ, बाराही भनेर यहाँबाट दक्षिण भेगमा पर्छ। त्यस्तै छैठौँ दिन कात्यायनी, कात्यायनीको स्वरूप अर्को इन्द्रायणी पनि हो हजुर। अनि सप्तम रात्रि काली, महाकाली, महाकालीको पूजा गरिन्छ। अनि अष्टम महागौरी। अब यही दुई विधि छ हेर्नु, मैले अघि सुरुमा पनि भने कालरात्रि दुई विधिले गर्छ। एउटा सप्तमी विधिमा महाकालीको पूजा गर्छ, अष्टमीको दिन विधिमा पूजा गर्दाखेरि चाहिँ गौरीको। आखिर पार्वती त पार्वती नै हो, महाकालीले गधा चढ्या हुन्छ, पार्वतीले अर्को सिंह चढ्या हुन्छ, फरक छ कि। त्यस्तै महालक्ष्मी आठौँ दिनमा, अब नवौँ दिनमा सिद्धिदात्री भन्छौँ, अब त्रिपुरा सुन्दरी पनि भन्छ। अब यहाँ भक्तपुरा चाहिँ त्रिपुरा सुन्दरी जान्छ, त्रिपुरा सुन्दरी सिद्धिदात्री हजुर, सिद्धिदात्री भगवती।
नौ दिनमा के भन्नुभयो? सिद्धिदात्री।
अब विजयादशमी भन्दा विसर्जन पूजा हो, सबैलाई एकैचोटि समेटेर गरिने पूजा। अब त्यो 5 दिन चाहिँ पूजा हुन्छ। त्यो कुन तरिकाबाट हुन्छ भने अब त्यो चाहिँ भगवतीलाई मनपर्ने चिज यहाँ छ, कुन कुन दिन कुन कुन चढाउने के गर्ने भनेर। अब पहिलो दिन सबभन्दा भगवतीलाई मनपर्ने पहिलो दिन भने घटस्थापना दिन घिउ, दोस्रो दिन सक्खर, तेस्रो दिन दुध, गाईको दुध, चतुर्थीको दिन मालपा, पाँचौँ दिन केरा, अब त्यस्तै छैठौँ दिन मह। या आफ्नो जुन जुन रूप धारण गर्नुहुन्छ, जुन जुन उहाँलाई मनपर्छ त्यही चिजहरू चढाउने। यो कहाँबाट उठ्यो भने देवी भागवतबाट निकालेको मैले। अनि सप्तमीको दिन चाकु, साह्रै प्रिय वस्तुहरू के भगवतीलाई। अष्टमीको दिन हलुवा पुरी, नवमीको दिन खिर र लावा, दशमीको दिन कालो तिल, दशमी विसर्जन पूजा गर्ने दिन कालो तिल राखेर पूजा गर्नुपर्छ। अनि त्यस्तै एकादशीको दिन दही, किन त्यो दिन यो जुन तन्त्र विधानअनुसार पूजा गरे तापनि माछा मासु चढाउनु हुँदैन एकादशीको दिन, त्यसै कारणले दही चढाउने गरे।
अब द्वादशीको दिन चिउरा, अनि त्रयोदशीको दिन सत्तु, अनि चतुर्दशीको दिन चनाको भुटेको, पूर्णिमाको दिन खिर पायस। यति त्यो आफ्नो परम्परा संस्कार पद्धतिहरू धेरैजसो त्यो सेतो टिका पश्चिमको मान्छेहरूले लगाउँछ, त्यो पश्चिमकोहरू पूर्व पश्चिमकोहरूले लगाउँछ। उनीहरूको अब किनभने इष्ट देवता नै अब भगवती नै होला भन्नु नहुन सक्छ। अब कुनै कुनैको शिवजी होला, कुनै कुनैको नारायण होला। त्यसै कारणले अब शिवलाई मनपर्ने चिज सेतो होला होइन, नारायणको होला, अब आफ्नो आफ्नो होला त्यहाँ। त्यो भित्री कुरा चाहिँ त्यो विषयमा मलाई थाहा नभएको कुरा म नबोलौँ।